नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत २०७७ साल पुष ८ गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत २०७७ साल पुष ८ गते बुधबार, सन् २०२० डिसेम्बर २३ तारिक, नेपाल सम्बत ११४१ थिंलाथ्व नवमी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग शुक्ल नवमी तिथि, चन्द्रमा मीन राशिमा ४:४४ सम्म रहनेछ भने त्यसपछि मेष राशिमा गोचर गर्नेछ। रेवती नक्षत्र ४ः४५ सम्म रहनेछ, त्यसपछि अश्रिनी नक्षत्र लाग्नेछ। त्यस्तै वरियन योग १२ः५९ सम्म रहनेछ, त्यसपछि परिधि योग सुरु हुनेछ। बालव करण ६ः४१ सम्म रहनेछ, त्यसपछि तैतल करण सुरु हुनेछ। नेपालमा सूर्योदय बिहान ६ः५२ हुनेछ भने साँझ सूर्यास्त ५ः१५ हुनेछ। आज जन्म लिने बच्चाको मीन राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यको लागि बाहिर निस्कनु पर्दा तिल वा धनियाँ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि पर्व तथा दिवस परेको छैन। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान ६ः५२ देखि ९:२८ सम्म रहनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज सुरुमा 12 चन्द्रमा छ। दिउँसो तपाईको आफ्नै घरमा चन्द्रमा आइपुग्नेछ। त्यसैले कुनै महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने साँझ पख राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ। तर अपराह्नतिर विलासिता र रमणीयतर्फ मन आकर्षित हुनेछ। भोग विलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्नेछ। प्रारम्भमा मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गको कमी हुने छैन। जोस र जाँगर बढ्ने दिन रहेको छ। तर आज हतार वा आवेशमा आएर कुनै पनि कार्य नगर्नु उचित हुनेछ। त्यस्तै महत्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। वृष राशि। वृष राशिका लागि आज सुरुमा राज्य स्थानमा रहेको चन्द्रमाका कारण पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। सन्तान पक्षबाट सहयोग प्राप्त हुनेछ। पशुपालन र कृषि व्यवसायमा सफलता मिल्नेछ। तर्क बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्न प्रेरणा प्राप्त हुनेछ। आनन्द प्राप्ति र भोगविलासतर्फ मन केन्द्रित हुनेछ। त्यस्तै चिन्तनमूलक काममा सक्रियता बढ्नेछ। कुनै सरकारी काम भए दिनभरिमा सिद्ध्याउनु राम्रो हुन्छ। त्यस्तै अपराह्नतिर द्वादश चन्द्र हुनाले पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुँदैन। खर्च गर्न मन हौसिनेछ भने वैराग्य र निराशाका भावनाहरू सञ्चालन हुन सक्नेछन्। मिथुन राशि। मिथुन राशिका लागि आज सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। त्यस्तै साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। परिश्रमका माध्यमबाट आम्दानी बढ्नेछ। दिउँसोबाट राज्यभावमा चन्द्रमा जाने भएकाले सामाजिक र सरकारी गतिविधिमा सक्रिय भइनेछ। रोकिएका सरकारी कामहरू सुल्झाउन सकिन्छ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। आम्दानीका प्रयासहरू सफल हुनेछन्। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक र राज्य पक्षबाट प्रशंसा, मान सम्मान र सहयोग प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज बन्द व्यापारमा राम्रै छ र लगानीबाट फाइदा हुनेछ। एका बिहानी मनमा वैराग्य र निराशाको भाव उत्पन्न हुन सक्छ, तर दिन ढल्दै जाँदा कर्मप्रति समर्पित भई खट्ने अनुकूलता मिल्नेछ। आज बन्द व्यापार र काम धन्दाका क्षेत्रमा सबैभन्दा बढी मेहनत गर्नुपर्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले तिक्तता आउन सक्नेछ। यद्यपि कर्मक्षेत्रमा चाप बढ्नाले रतिराग तथा पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा कमी देखिनेछ, तर घरायसी वातावरण धमिलिने स्थिति बन्दैन। खटे जति सफलता पाइने योग छ भने जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा अवश्य लाभ मिल्ने समय रहेको छ। सिंह राशि। सिंह राशिका लागि आज अपराह्नपछि चन्द्रमाको शुभ फल प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाइने अवसरहरू जुट्नेछ। त्यस्तै बिहानी पख बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्दैन। त्यस्तै नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्नेछ। मानसिक खिन्नता र वैराग्य जाग्नेछ। अल्छी लाग्दो समय रहनेछ। तर दिन ढल्न साथ आज कुनै बिग्रिनै लागेको कामहरू बन्न सक्छ, किनभने दिउँसो भाग्य भावमा चन्द्रमाको प्रवेश हुनेछ। पारमार्थिक कामप्रति चासो बढ्नेछ भने मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सजग हुनु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज दिउँसोसम्म राम्रो दिन रहेकाले तपाईले कुनै महत्त्वपूर्ण काम छ भने मध्याह्नभित्रै सिध्याउन राम्रो हुनेछ। सुरुवातमा मन प्रफुल्ल रहनेछ र आत्मबल बढ्नेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। घर परिवारबाट भरपूर सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा राम्रै देखिन्छ, तर ढिलो गरी कार्य सम्पादन हुने सम्भावना छ। साथीभाइ र समाजले तपाईको भावनालाई ढिलो गरी बुझ्नेछन्। तर अपराह्नमा आठौं घरमा चन्द्रमा पुग्ने भएकाले के गर्ने नगर्ने भन्ने बेचैनी हुन सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी भएको अनुभूति हुनेछ भने मन भावना र कल्पनामा रुमलिन सक्नेछ। तुला राशि। तुला राशिका लागि आज दिउँसोसम्म छैटौं सकारात्मक चन्द्रमा रहेकाले मावली वा आमाको आशीर्वाद प्राप्त हुनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुनेछ। अपराह्नपछि सातौं भावमा चन्द्रमाले प्रवेश गर्नेछ। अझ उत्कृष्ट समयको सुरुवात हुनेछ। सबै खालका झैझमेला र अनिष्टहरू मतर हुन थाल्नेछन्। लामो दूरीको यात्राको योजना छ भने बेलुकी पख अनुकूल हुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ। विलासिताका भावनाहरू जागृत हुनेछन्। पारिवारिक खुसीका लागि खर्च बढ्नेछ। पति पत्नी र प्रेमी प्रेमिकाको बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ भने कुनै खुसीको खबर प्राप्त हुने सम्भावना पनि रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज दिनको प्रारम्भमा गरेका चिन्तन र उपायहरू महत्त्वपूर्ण बन्नेछन्। मन ज्ञान, गुण, अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्नेछन्। भाइ बहिनी वा सन्तति पक्षले खुसीको वातावरण बनाउनेछन्। तिनीहरूको समस्यामा केन्द्रित हुनुपर्छ। दिउँसो छैटौं भावमा चन्द्रमा जाने भएकाले संयम र अनुशासित भई अघि बढ्नु राम्रो हुनेछ। दिउँसोबाट व्यर्थका तर्क, बहस र वाद विवादको परिस्थिति सिर्जना हुनेछ। विवाद भइहाले पनि विजय र श्रेय तपाईले नै पाउनुहुनेछ। आज आमा वा मामाको सल्लाहमा गरेको कामबाट फाइदा पुग्न सक्नेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजबाट पारिवारिक वातावरणमा सुधार आउनेछ। घर परिवारमा खुसीको वातावरण छाउनेछ। बन्धु बान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। त्यस्तै इष्टमित्र नातेदारका माझमा सुमधुर सम्बन्ध कायम हुनेछ। बेलुकी पख दार्शनिक र आध्यात्मिक विषयवस्तुको आकर्षण बढ्ने देखिन्छ। ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ हुनेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ। समाजमा तपाईको बुद्धिको प्रशंसा हुनेछ भने पैसाको मामिलामा खासै फरक पर्ने देखिन्न। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राम्रो र नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। त्यस्तै यात्राको सम्भावना रहेको छ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा गर्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनेछ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुनेछ। त्यस्तै बन्द व्यापारमा लाभ हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुका चौथो घरमा चन्द्रमा जाने भएकाले घरायसी समस्याहरू देखा पर्न सक्नेछन्। पति पत्नी वा प्रेमी प्रेमिकाको बीचमा मनोमालिन्य हुन सक्छ। माता पिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ भने डराउनु पर्ने अवस्था भने हुने छैन। कुम्भ राशि। कुम्भ राशिका लागि आज धार्मिक र सामाजिक काममा समय बित्ने दिन छ। बन्द व्यापार र कृषि क्षेत्र मध्यम रहनेछ। धन आगमनको दृष्टिले आजको दिन सामान्यतया ठिकैको दिन रहनेछ, तर व्यवहारिक कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। आहार विहार र खानपानको समय बदलिन सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुहोला। बोलीमा खासै प्रभाव रहने छैन। तपाईको भावनाको कदर नहुन सक्छ। कता कता भाग्यलाई दोष दिन मन लाग्नेछ। मनमा वैराग्यका भावनाहरू पलाउन सक्नेछ। आध्यात्मिक र दार्शनिक भावनाको विकास हुनेछ, तर आज गरेको परोपकारको कामबाट रोकिएको कामहरू बन्न सक्नेछ। मीन राशि। मीन राशिका लागि आजबाट पछाडि बसेर तपाईको कुरा काट्नेहरू चुप लाग्नेछन्। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धु बान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ। कुनै भौतिक सामान खरिद गर्न बेलुकी पख राम्रो हुनेछ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै फुरुङ्ग हुनेछ। अपराह्नपछि धनभावमा चन्द्रमा प्रवेश हुनाले आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त हुनेछ। धन आगमनको नयाँ योजना बन्न सक्नेछ। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने समय छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने योग छ भने स्वास्थ्य पक्षमा राम्रो संकेत देखिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर पनि अवश्य गर्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।